यताबाट कि यताबाट छिर्ने?
यता आउनु, यता आएर यताबाट
त्यही भनेको छ।
यता छिर्नु र यताबाट यसोबाट।
Please go.
त्यही हो, नेगेटिभ सोच्नु भएन। सामान्य नेगेटिभ सोच्नेलाई चाहिँ र कस्तो मान्छे जाने बेला सर्पले छेक्छन् भन्छन् फेरि। हामी जाने बेला त छेक्नु भएन अरे।
हामी यति बेला यो देउताभीर गुफा भित्र छिर्दैछौँ। मित्र राकेश शर्मा अगाडि हुनुहुन्छ। राकेशजी अगाडि बढ्नुहोस् अझै।
हजुर,
विभिन्न आकृतिहरू, विभिन्न खालका अनौठा खालका आकृतिहरू यहाँ देखिरहेका छन्। दृश्यमा तपाईँहरूले देखिरहनु भएको छ। हामी अझ अगाडि बढौँ राकेशजी। हामी लाइट बालेर यो गुफाभित्र छिर्दैछौँ। तपाईँहरूलाई यो अनौठा दृश्यहरू, देउताभीर यो देवीस्थान, यो मालिका गाउँपालिका 5 मा अवस्थित छन्। अझै अगाडि बढौँ राकेशजी।
देख्नु त्यहाँ।
हजुर हेर्नुहोस्, एकदम फरक खालको दृश्यहरू यहाँहरूले अहिले हेरिरहनु भएको छ। राकेशजी अझै अगाडि जाने ठाउँ छ?
हजुर, यहाँ अब हामी यता छिर्नुपर्ने जस्तो देखियो। माथि पनि छ होइन, अनि यता पनि छ।
हजुर
विभिन्न किसिमका जता कता छिर्दा ठिक हुन्छ भन्ने कुरा सायद हामी पहिलोपटक यहाँ चाहिँ।
त्यही जता नेगुन छ नि त्यो ठुलो भएछ त्यतितिर हिँड्दा होला। मलाई पनि खासै थाहा छैन।
साइड।
अलि टाढै गए जस्तो लाग्छ त्यो कि मलाई नि।
यहाँ पनि केही अनौठा आकृतिहरू यो सुरुङभित्र देखिन्छ। पानीको पनि अलिअलि पानी पनि देखिन्छ यहाँ। यसरी पानी बगिरहेको छ अहिले।
अलि टाढै गएर देखे जस्तो लाग्छ यो मलाई। मैले
नमस्कार दर्शकवृन्द, म कमल खत्री। आज हामी यो म्याग्दीको मालिका गाउँपालिका 5 मा अवस्थित यो एउटा महत्त्वपूर्ण क्षेत्र, धार्मिक क्षेत्र यो देउताभीर गुफामा आइपुगेका छौँ। खास गरी आफ्नो भाकल र मनोकाङ्क्षा पुरा गराउने एउटा यो गुफा, एउटा यो धार्मिक क्षेत्र पनि हो। र हामी अहिले गुफाभित्र आइसकेका छौँ र गुफाभित्र नाग र विभिन्न यहाँ चाहिँ हात्तीको सुँड लगायत विभिन्न आकृतिहरू यो पहाडमा, पहरामा चाहिँ हामीले चाहिँ प्रष्ट देख्न सक्छौँ। आज हामी यहाँहरूलाई यो देउताभीर गुफा क्षेत्रको धार्मिक र ऐतिहासिक र पर्यटकीय महत्त्व र सम्भावनाहरू के कस्ता छन् त, यी दृश्य र यस क्षेत्रको बारेमा हामी यहाँहरूलाई देखाउँदैछौँ। अब यहाँहरूले देख्न सक्नुहुन्छ यो गुफाभित्र हेर्नुहोस्, यी विभिन्न किसिमका आकृतिहरू छन्। यो एकदमै अलौकिक खालको छ अथवा सामान्य रूपमा यो मानव निर्मित, हेर्नुहोस् यहाँहरूले देख्न सक्नुहुन्छ यो मानवले एउटा कलाकृतिले भरिएको यो चाहिँ पहाड भरिएको जस्तो देखिन्छ। यद्यपि यो प्राकृतिक रूपमै यो चाहिँ प्राकृतिक रूपमै एउटा चाहिँ कलाकृति भएको हो। हेर्नुहोस् यहाँहरूले देख्न सक्नुहुन्छ यी विभिन्न यी नाग देवताका ऊहरू नाग देवता जस्ता देखिने आकृतिहरू छन्। यता यो हात्तीको सुँडहरू र खास गरी राकेशजी यता बन्द गऱ्यौँ। राकेशजी यता तपाईँले क्यामेरा यता ल्याइदिनु होला राकेशजी। हामी यहाँलाई यो देउताभीर गुफाको विभिन्न यो कलाकृतिहरू देखाइरहेका छौँ। हेर्नुहोस् दर्शकवृन्द, माथि यो हात्तीको सुँडहरू राकेशजी क्यामेरा पुगिरहेको छ।
एकदम पुगेको छ कमलजी।
माथि हेर्नुहोस् विभिन्न, हामी यहाँबाट भित्र छिर्न त्यो कोसिस गरिरहेका छौँ। यद्यपि त्यो प्रयत्न सफल हुने सम्भावना एकदमै कम छ। यो तल पानी छ र भित्र छिर्ने यो जुन पुवाल हो यो पहाडको यो गुफा, यो अत्यन्तै सानो छ। हामी यहाँ स्थानीयहरू नभएको कारण हामी यहाँभन्दा यता पनि छ राकेशजी, यो अर्को बाटो रहेछ यता। हामी यहाँबाट चाहिँ अब अगाडि, अब हामी यहाँभन्दा धेरै अगाडि बढ्न सक्दैनौँ राकेशजी। यो जाने बाटाहरू पाँचतिर हामीले यहाँ फेला पार्यौँ। एउटा यो मार्ग पऱ्यो, एउटा यता, एउटा माथि छ र अरू दुईवटा, एउटा यता देखिन्छ यो जाने ठाउँ जस्तो र अर्को चाहिँ यता छ। हामी यो पाँच ठाउँमा अब हामी कता प्रवेश गर्ने, हामी यो चाहिँ अलि किटान गर्न सकेनौँ। हामी अहिले अब यो गुफाको जुन यो भित्री ठाउँमा छौँ, यहाँभन्दा अब हामी धेरै भित्र जान सक्दैनौँ होला।
तपाईँको त्यहाँ राख्नु आएन। त्यो कसको भिडियो क्यामेरा खिच्नेलाई, तिम्रो भिडियो क्यामेरा खिच्ने निक्ल्यो होइन? 1 2
त्यहाँबाट निस्किन्छ रहेछ सर माथि, उताबाट पसेर माथि निस्किन्छ।
हजुर अँ त्यहाँ छ क्या ठाउँ
जानु न एकछिन, जानु के को।
होइन, पर्खिनु पर्छ अलि उतै जाउँ न।
हामी यति बेला यो देउताभीर गुफाभित्रबाट बाहिर निस्किँदैछौँ। भित्र पुगिसके पछाडि हामीले विभिन्न खालका आकृति यो पहाडमा यो गुफाभित्र बनेका आकृतिहरू देख्यौँ र त्यहाँभित्र पानीको तलाउहरू पनि देखिन्छ। यद्यपि हामी चाहिँ यो गुफाको धेरै भित्री भागसम्म पुग्न सकेनौँ। भित्र पुग्न अलिक कठिनै लाग्यो हामीलाई।
यो देउताभीर गुफा भनेको एउटा धार्मिक विश्वास गर्ने गुफा हो। किनभने हाम्रो देउताभीर गुफामा एउटा सुन्छु मैले गरेको त होइन, अब पुरा पुरानाले कुरा गर्छन्, बच्चा नहुनेलाई बच्चा पनि वर माग्यो भने बच्चा हुन्छ भन्ने समेतको विश्वास छ। त्यसैले पनि यसको प्रचार प्रसार गर्नलाई हामीले यो बाटोहरू बनाउने सुरु गरेको छौँ। अब आउने सालमा फेरि पनि यस्तै बजेट पारेर सिद्धाउने सजिलो हुने गर्ने धेरै आने मान्छेहरू आने कोसिस गर्छन्, तर यहाँ आउने बेला एकदमै अप्ठ्यारो छ। अप्ठ्यारो भएको कारणले तलबाट दिशा पारेर गर्ने गरेको छन् र यही बाटो गरिदिएपछि धेरै भक्तजनहरू यहीँ आएर हेरेर विश्वास लिन सक्नेछन् भन्ने आशाले नै यो गरेको छौँ। तल पूजा गर्दा बेला अब के छ के छ, अब पूजा त गर्रो, भन्ने जस्तो हुन्छ। यहाँ आइसकेपछि धेरै गुफाभित्र पसिसकेपछि धेरै किसिमको आकृतिहरू छन्। ती घन्टहरू, यी ध्वजाहरू, आकृतिहरू देखिसकेपछि उहाँहरूलाई विश्वास अझै लाग्नेछ भन्ने आशा छ। अहिले यो बनाइसकेपछि हातमा हाल्ने। ए आज माथि पनि जानु।
भनेको के दाइ, ल आउनुहोस्, म भन्छु अब यहाँ।
कि जग्गा
त्यो चाहिँ ठाउँ त सबै बनाउँछ।
होइन सर,
चाहिँ यो ठाउँमा पनि नलाखा
भेटाइएन फेरि।
त्यसले पनि टाढै जानुपर्छ अन्त त्यो देख्नुलाई त।
ल ल ल सर।
पानी छ, त्यो पानी पनि सबै ठाउँ पनि।